नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानी।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा, सहनशील र ममताकी खानी मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा।
आमा ममताकी खानी।
परेली, परेली, तैँले के हो तैँले के?
होइन ठुली आमा, यसो ओछ्यान मात्र मिलाइदिएको, मैले कस्तो ठाउँमा सुतेछिन् भनेर। केही होइन ठुली आमा, केही होइन ठुली आमा, चिन्ता नलिउ। तिम्रो ओछ्यान यस्तो सफा यसो टकटकाइदिए मात्र हो, यस्तो फोहोरमा सुतेछौ अनि सफा गरिदिएको।
ए ल ल, आइज बाहिर, यस्तो फोहोरमा के गरेर बसेकी, मै मिलाइहाल्छु नि, तँलाई के को भिर, आइज आइज, बाहिरै बसेर कुरा गरौँ।
हस् ठुली आमा, हस्।
ल अब त अनि जाने होला नि त घर, आज बसौँ भन्यो भने यस्तो ठाउँ छ त देखिहालिस्। अब फोहोर यस्तो गनाउने के बस्छ, ती बाख्रा ती आफू त सुत्ने ठाउँ ती पकाउने ठाउँ छ। अब घर पनि जानु पर्ला नि, फेरि आफ्नो छोरीको नि ख्याल गर्नु पर्यो नि, फेरि मेरो जस्तै बिग्रिएर हिँड्ला नि, वास्ता नगर्ला, ध्यान दे अहिलेदेखि नै।
हो नि ठुली आमा, हो। अस्ति म जाँदा घरमै छोरी थिइनँ।
त्यही भएर भने त अहिले छोरीको रेखदेख गर्ने बेला छ। अब बसौँ भने नि यस्तो ठाउँमा के बसौँ भने मैले ठाउँ अट्दैन, सानो यत्रो कुचुक्क झुप्रो छ। जा अब घर बेलैमा साँझ पर्न ला,
जाउँ त जाउँ।
अब जा जा जा, फेरि अब आइज न भोलि पर्सि है।
ल त ल, ल ठुली आमा ल।
ल जा जा। होइन यसले छोरीको राम्रो ख्याल गर्दै रहन्छ, हिँडे हिँडे गर्छ, यहाँ पनि आएको आइ गर्छ। भएन यो पूर्जा चाहिँ यसले नदेख्ने ठाउँमा लुकाउनु पर्यो, फेरि आयो भने त यसले पूर्जा चोर्ने गरी नै आउली जस्तै छ। यसलाई नआउने वातावरण चाहिँ बनाउनु पर्यो, के गर्ने होला। ओहो, यसको चाल चाहिँ ठिक लागेन मलाई।
अब यही कुरा मात्रै सोचेर के गर्नु, आफूलाई भोक लागिसक्यो, अब दाउरा लिएर जानु पर्यो, यसो तातो पकाएर खानु पर्यो, साँझ पर्न लाग्यो,
आजभोलि के गर्ने होला, पैसा पनि छैन, साइटमा कामदार पनि काम गर्नलाई आउँदैनन्, पैसा दिन नसकेर होला, साइट आउन नि छाडिसक्यो। लास्टै पैसाको व्यवहार चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। त्यो एउटा परेली भन्नेलाई पैसा दिएको पनि पैसा उठाउनलाई नै गाह्रो, त्यहाँबाट आएर पनि यसो अलिअलि काम चल्थ्यो, त्यो पनि होइन। भएन एकचोटि त न 2-3 महिनाबाट पैसा उसको लुगले पठाउँछु भनेको थियो, न पठाइदियो। एकचोटि फोन चाहिँ गर्नै पर्यो। भएन ल, मोबाइल त व्यस्त पो छ त, कतै मेरो मोबाइल नम्बर ब्ल्याकलिस्टमा त राखेको छैन, फोन गर्छ र कराउँछ भनेर मेरो मोबाइल ब्ल्याकलिस्टमा राखेको हो कि भएन। एकचोटि त्यहाँ जानै पर्यो, नभए पो भेटिन्छ।
भोक्तेकाजी घर त जान थाले, फोन पनि गरे छैन। फेरि अब रित्तै पैसा नबोकी जाँदा के भन्ने होला? अब जे भने नि भनौँ, छोरो भेटिएको छ भन्ने खुसियाली खबर पनि बताइदिउँ। अनि अब केही समय कुर्नुहोस् है भनेर चाहिँ जान लागेको। जेसुकै होस्, जे भन्नुहुन्छ भन्नुहुन्छ।
अब भने म ठुली आमाको घरमा गएर लाल पूर्जा जसरी पनि फुत्काएर यो परेलीले मेरो हातमा पारेर छोड्छु। अब जान्छु।
जानु पर्यो बाख्रालाई सेला लिनलाई, भरे हालिदिनलाई केही छैन, अब एकचोटि बाँध्नलाई मात्र छ, जानु पर्यो लिनलाई। काट्नु पर्यो आजलाई, यति भए त बाख्रालाई पुग्ला। सेला नि धुलो आँखाबाट पर्यो, देखि नै चढ्नुपर्छ क्या, धेर भयो नि जस्तो छ।
ठुली आमाको घरमा त आएँ, ठुली आमा चाहिँ छन् कि छैनन्? ए ढोकामा त ढोकाएर गएकी रहेछिन्, दाल्चा त झुन्याएर पो गएछिन्, बिर्सिछिन् क्यारे। ओहो, म त यो पाल त बोलाउँदिनँ ठुली आमालाई, तर म भित्र जान्छु।
कसरी काट्नु है, हिस्सा पनि उब्जाउने बेलै भएको रहेछ नि, कस्तो आरामै लाग्ने बेला भएछ।
पहिला लाल पूर्जा चाहिँ खोल्नु पर्यो, पहिला ठुली आमालाई बोलाउनु पनि।
यस्तो ठाउँमा कहाँ राख्नु होला? यस्तो ठाउँमा नि म भेट्दिनँ त है। कहाँ राखेछन् त? यो परालको कुलोभित्र त छैन। यस्तोमा त मुसा पो लाग्छ त है। तिमीले कहाँ बेपत्ता पार्ने? सबै कुरा यस्तो ठाउँमा नि कसरी लुकाएर आयो होला है? ओहो, यो परालले फ्यालेको नि फेरि यहाँ गाह्रो पो हुन्छ त कुने लाउनलाई। कुल्यामा नभएको भए म त साह्रो हुँदैन र। ओ, यो प्लास्टिक देखेको ठाउँमा चाहिँ हुनुपर्छ। अब यहाँ हेर्छु म। पूर्जा ठुली आमा, मलाई तिमीले अस्ति लहटी थियौ नि घरमा नबस भनेर। म यसको लागि कतिचोटि आएँ तिम्रो घरमा यो पूर्जाको लागि। यस्तो घरमा पनि मैले भेटेँ। अब भने तिमीले मेरो काम नसारे पनि अब यो पूर्जाबाट म काम मिलाउँछु, सबै बन्दोबस्त मिलाउँछु। अब हेर्दै जाऊ। ठुली आमा, परेली छोरी हो परेली। कसले छुन सक्छ र लाल पूर्जा?
मेरो आमाको लाल पूर्जा तपाईँले के गर्न लाग्नु भएको?
होइन होइन बहिनी होइन, मैले यसो सफा सुग्घर गर्दाखेरि यसो त्यहाँ सफा सुग्घर गरिदिएको ठुली आमाको, त्यही भएर मात्र हो बहिनी।
दायाँ बायाँ गर्ने होइन है मेरो आमाको लाल पूर्जा।
होइन बहिनी होइन होइन,
अब म आइसकेको छु।
ठिक छ ठिक छ बहिनी ठिक छ। कृतिका बहिनी, अनि त अझ यहाँ कसरी आइपुगिस् त?
म यहाँ मेरी आमालाई सन्चो छैन भनेर आएको हेर्नलाई। यहाँ त माहौल त अर्कै भइसकेछ। यो पूर्जा त तिमीले सुरक्षित राख्नु पर्थ्यो नि त भेटेपछि त। अनि यहाँ नाचेर, ओहो तिमीले के गर्न लाग्यो पूर्जा लिएर? मेरी आमा खै कहाँ छिन् मेरी आमा?
ठुली आमाले यहाँ सफा सुग्घर गर भनेर मलाई छोडेर जानुभएको। ठुली आमा यता घाँसतिर घाँस काट्न यता निस्किनु भएको छ।
ए ल ठिक छ त्यसो भए।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छौ सन्तानको, सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा। सहनशील र ममताकी खानी मेरी आमा, आमा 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 मेरी आमा। टेलिसरियल आमा ममताकी खानी मेरी आमा।